कैसा लगा अपना नेपाल?
नेपाल अच्छा लगा अभी तक तो।
बहुत अच्छा लगा। इधर का इंसान कितना है, कितना अच्छा है कि आप बुरे है?
अभी जितना घूमा है। इसमें बुरा कुछ नहीं है, मतलब सब अच्छा है, मतलब माउंटेन्स है, old temple and old architecture are very good.
के भन्ने र पल्लोमा चाहिँ जाने मन छ क्या मलाई। यो त ठिक ठिकै लाग्यो, अब त्यस्तो दामी नि छैन, ठिकै हो। त्यहाँबाट यो दुईटामा कुन ठिक छ? मेरा प्यारा नेपाली दाजुभाइ ठिक छ कि गाइज ठिक छ? अनि नेपाली दाजुभाइ नै ठिक छ, किनकि ढाका टोपी लाउँछु होइन, त्यस्तो गाइज साइज भन्न त मलाई मन परेन क्या, मनले मान्दैन। गाइज भनेको त्यो नल्ला नल्ला पनि भन्न मिल्दैन, राम्रै कुरा होला होइन। मैले त्यसको प्रोपर मिनिङ पनि बुझेको छैन, नबुझेपछि किन बोल्ने भन्ने टाइपको। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनी सुन्नु त कति मिठो छ नि। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ भन्दा कति मिठो मिठा सुनिन्छ नि होइन। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि एकदम ठिक छु, झक्कास छु है। तर के भन्नु, आज डे 16, 17, डे 17 भ्लग आज हेर्दा हेर्दै डेली भ्लग हान्न थालेको त 17 दिन भइसकेछ त हौ। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू होइन, तपाईँहरूको माया साँच्चै खत्रै छ है। अझै पनि आगामी आउने दिनमा पनि रहिरहोस् भन्छु होइन। अनि हिजो के भयो भने नि, त्यहाँ म एउटा मतलब हिजो भ्लग हान्दै हान्दै गएको थिएँ होइन, भ्लग सकेर आएको थिएँ, अनि एउटा प्रोग्राम चलिरहेको रहेछ, अनि यस्तो हेरेको होइन, राम्रो लाग्यो मलाई, दार्शनिक त्यो हुन्छ नि एकदमै जे छ नि, यो साइडबाट छिर्छु ल। अनि होइन होइन गएँ नि, कहाँ पुग्छ पुग्छ। अनि राम्रो लाग्यो क्या त्यो प्रोग्राम, एकदमै मन पर्यो यो युथहरूलाई चाहिँ होइन, कसरी चाहिँ अब अगाडि लाने होइन, त्यो टाइपको थियो क्या, त्यो कन्सेप्टको थियो। अनि एकदमै राम्रो लाग्यो क्या, युथहरूलाई अलिकति जागर गरौँ होइन, उजागर गरौँ, अझ एक्टिभ बनाऊ होइन, एउटा म्यासेज मोरल टाइपको थियो क्या युथहरूको लागि, एउटा मोरल टाइपको प्रोग्राम थियो त्यहाँ चाहिँ होइन। पूर्व राष्ट्रपति अर्थात् कि होइन, गणतन्त्रको पहिलो राष्ट्रपति हुनुहुन्थ्यो क्या उहाँ हुनुहुँदो रहेछ, त्योमा चाहिँ सहभागी हुनुहुँदो रहेछ। सहभागी भन्दा पनि एउटा भनौँ न अतिथि हुनुहुँदो रहेछ। अनि त्यो प्रोग्राममा म बोल्न चाहिरहेको थिएँ होइन, मलाई बोल्नै दिइएन क्या, हुन्छ नि, मैले रिक्वेस्ट गरेँ होइन, तर हुँदैन अरे क्या, नो होइन। म्यानेजमेन्ट टिमसँग पनि त्यत्रो रिक्वेस्ट गरेँ तर नो अरे क्या। अब के भन्ने क्या, पसेर जाउँ त मलाई हट्काडिहाल्ने, आजदेखि भ्लगै हेर्न पाउनु हुँदैन थियो होइन। अनि त्यही भएर चाहिँ म त्यो डर चाहिँ मलाई एउटा पनि रत्ती पनि छैन, तर पनि होइन अलिकति हुन्छ नि, किन बल जबरजस्ती गर्ने, आफ्नो पनि टाइम आउँछ भन्ने टाइपको फिल भयो क्या। अनि त्यही कारणले गर्दा मात्र गइनँ। तर यो कुन चाहिँ गणतन्त्र रहेछ जसले होइन पहिले चाहिँ भन्थ्यो आफ्नो होइन जनताको कुरा सुनिन्छ होइन, सुनिन्छ, सबैको कुरा सुन्नुपर्छ भन्ने टाइपको कन्सेप्टमा आधारित हो नि त यो गणतन्त्र त। तर हामी जतिको युवाको चाहिँ एउटा देशको कर्णधारको भोलिको पिलरको होइन, यो देशको चाहिँ होइन एउटा के भन्नु किलाको चाहिँ होइन, खम्बाको चाहिँ आवाजै नसुनिने कस्तो खालको गणतन्त्र ल्यायो यिनीहरूले होइन। यो तीन पक्षले त सकेरै छोड्यो त। यिनीहरूलाई त म राक्षस पनि भन्न चाहिँ रुचाउँदिनँ होइन, भन्दा पनि फरक चाहिँ पर्दैन, तर मन्स्टर हो यिनीहरू, मन्स्टर हो। यो देशको हालत यिनीहरूले सकि नै सकेको छ, अब पनि बुझ्नुपर्ने भयो क्या। अब पनि बुझिएन भने चाहिँ हामीले केही गर्नै सकिँदैन। अनि तपाईँहरूको गणतन्त्रले के दियो भनेर म भन्न चाहन्छु क्या, के दियो? रोजगार दियो हामीलाई? दिएन। रोजगार दिएन हामीलाई। आफ्नो परिवारसँग बसेर मिठो मिठो नमिठो भए पनि, जे जस्तै भए पनि आफ्नो परिवारसँग बसेर खाने बस्ने वातावरण दियो यो देशमा? त्यो पनि दिएन। अनि के को लागि यो गणतन्त्र आवश्यक थियो त? यही सिद्धान्त प्रतिपादनको लागि आउनुभएको तपाईँहरू? के हो यो? म केही भन्न सकिनँ कि तपाईँहरूलाई केही भन्ने खालको त्यो मुडमा पनि छैन होइन। तपाईँहरूलाई गाली पनि के दिनु होइन, गाली तपाईँहरूलाई दियो भने, यदि गाली तपाईँहरूलाई दियो भने गालीको चाहिँ बदनामी हुन्छ क्या, गालीले न्याय पाउँदैन। अनि म दिन्छु न्याय भन्दाखेरि तपाईँ केपी शर्मा ओली आउनुहुन्छ होला होइन। के भन्ने अब खड्गप्रसाद ओलीज्यू, पिएमज्यू, यो तपाईँहरूको यो भएन क्या, हुँदै भएन। हामी जतिकै युथले अब के चाहिँ सोच्ने, के एक्सपेक्टेसन राख्ने हजुरहरूसँग, के चाहिँ राख्ने भन्नु त? एज अ हामी जतिको युवा युथले चाहिँ यो देशमा चाहिँ यो देशको समृद्धि हेर्न मन छ क्या हामीलाई। हामी जतिको युवालाई, युथ जेनेरेसनलाई चाहिँ होइन आफ्नो देशको समृद्धि हेर्न पाउने हक छ कि छैन? मेरो देश म केही चाहदिनँ, अरू मलाई केही पनि चाहिएको छैन यो देशबाट होइन। बस मेरो देश चाहिँ होइन विकास भएर होइन समृद्धले भरिपूर्ण होस् के मेरो देश, यो म चाहन्छु के। अब त्यो हिजोको कुरा पनि बिर्सिदिएँ मैले, सब कुरा बिर्सिदिएँ। अहिलेलाई एकछिन यो कुरालाई यहीँ थाती राखेर साँची राखेर अगाडि बढ्छु होइन। यो टाइपको ठाउँबाट चाहिँ टक्क अगाडि जानुपर्छ हामी चाहिँ होइन। म चाहिँ आज सीतापोखरीसम्म मेबी मलाई लाग्छ म सीतापोखरीसम्म पुग्छु होला होइन। फोनबाट लास्ट गाह्रो भइरहेछ। अब यो तरिकाको दुःख दरिद्र भयो, यो दरिद्रता अति भयो क्या, अति भयो। अब 3 महिना कति एक महिना लाग्छ होला मलाई पकेट 3 अनि ड्रोन आउनलाई मेरो त्यति टाइम लाग्छ होला। त्यसपछि अलिकति बेटर हुन्छ। यो टाइपको वेट पनि हुँदैन नि त, यसले त यस्तो बनाउँछ, लुस्काउँछ क्या, अन्त दुखाउँछ त। यो समथिङ त्यस्तो धेरै वेट त छैन होला, तर मेबी मलाई लाग्छ 300 ग्राम त बढी छ, 300-400 ग्राम त बढी छ। त्यही हो। अब हेलो, कस्तो क्युट हो र, नाम के हो नानु? ल ठिक छ, ठिक छ, राम्रोसँग पढ्नु ल। हस्, त्यस्तै हो। अब हिजोको कुराहरू केही पनि सोच्ने मुडमा छैन मलाई। आज पनि हल्का जोस चल्यो भने म यस्तो गाली हान्नेवाला छु यो नेतावर्गलाई होइन। के भन्ने, दोष चाहिँ कसलाई दिने त? दोष कसलाई दिने क्या? गाली कसलाई गर्ने, दोष कसलाई दिने त? कसैलाई नदिउँ। त्योमा हामी नै पनि अलिकति हाम्रै लापरवाहीले गर्दा पनि हो कि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यो सिचुएसन आएको यो देशमा, मलाई जहाँसम्म लाग्छ होइन। चुनावको बेलामा हामीले अब के चाहिँ गऱ्यौँ त होला त, यसो विचार गर्नु त कहाँ चाहिँ गल्ती गऱ्यौँ होला। मलाई जहाँसम्म लाग्छ चुनावकै बेलामा चाहिँ हामीले चाहिँ रक्सी र मासुको उमा चाहिँ लालचमा प्रलोभनमा परेर होइन आफ्नो बहुमूल्य भोट चाहिँ यस्तै यस्तै मान्छेलाई दिँदा त यस्तो यो दिन आएको हो होइन र? के लाग्छ कि म गलत छु? उमा प्रलोभनमा परेर आफ्नो बहुमूल्य भोट चाहिँ नबिकाउँ, मलाई जहाँसम्म त्यही लाग्छ होइन। त्यही भन्न पनि चाहन्छु, त्यही म्यासेज दिन चाहन्छु होइन। अनि 89 सालमा चाहिँ म पनि यही गति रह्यो भने यो निरङ्कुशता, यो तानाशाहलाई चाहिँ अन्त्य गर्नका लागि भयो भने मेरो पनि एउटा सांसदमा चाहिँ टिकट झर्छ होला मलाई जहाँसम्म लाग्छ होइन। को आधारमा चुनावमा भोट दिने भन्नुहुन्छ होला त्यो टाइममा होइन। गरिबको छोरा हो ल, एज म गरिबको तर स्वाभिमानी छु क्या, यति चाहिँ आँखामा आँखा जुझाएर भन्न सक्छु स्वाभिमानी छु। त्यही हो कुरा, त्यही हो, स्वाभिमानी छु, विचार छ, भिजन छ होइन, त्यही भएर अगाडि बढ्दैछु होइन। कस्तो चाहिँ हो भने नि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, एज यो गणतन्त्र भन्नु कि गेडातन्त्र भन्नु हो जाँठो, गणतन्त्र भन्नु कि गेडातन्त्र भन्नु, यसले हामीलाई विकास त दिएकै छैन। विकास भनेको के हो? विकास भनेको के हो प्रधानमन्त्रीज्यू? त्यही रोड गाउँ गाउँसम्म पुर्याउनुलाई विकास भन्छ भने त्यस्तो विकास चाहिँदैन हामीलाई। जब कि त्यही गाउँ गाउँमा पुगेको होइन रोडबाट हाम्रो तरकारीहरू होइन बिक्री हुँदैन क्या, त्यहाँबाट बजारीकरण छैन, त्यो त्यहाँनिर उत्पादन भएको चिजहरू चाहिँ होइन त्यसले मार्केटिङ पाउँदैन, बजारीकरण पाउँदैन क्या व्यवस्थित, ती कुहेर त्यो सकिनुपर्छ। अनि इन्डियाबाट चाहिँ होइन आयात गरिन्छ क्या हामीलाई, रासन होस् या त्यो फलफुल तरकारी नै किन नहोस्। यो टाइपको एकाधिकार बजारले गर्दाखेरि यसलाई विकास भन्नुहुन्छ भने यस्तो विकास हामीलाई चाहिएन। विकास त्यो भन्नुहुन्छ भने होइन नेपालको एयरपोर्ट 1 नम्बर छ अहिले संसारको, 1 नम्बर होइन 2 नम्बर छ भन्नुहुन्छ भने होइन हाम्रै दाजुभाइ तथा दिदीबहिनी दिनै डेली नै 10,000 उडेर होइन यो चाहिँ 1 नम्बर 2 नम्बरमा परेको हो भनेर भन्नुहुन्छ भने यस्तो विकास हामीलाई चाहिएन, चाहिएन क्या। म विद्रोही होइन यो देशको, बुझ्नुभयो नि। पहिलो कुरा यो देशको एउटा माया लाग्छ कि भित्रैबाट, यो देश अब सकिनै आँट्यो भनेर एउटा चिन्ता लागेर होइन बोल्छु क्या, एउटा आफ्नो राय राख्छु। यो अधिकार पनि हिजो खोसिदियो क्या मेरो, बोल्नै पाउँदैन र यार कुनै पनि कार्यक्रममा यार। त्यो हुन्छ नि पूर्व राष्ट्रपति थियो त्यो कार्यक्रममा हुनुहुन्थ्यो होइन, थिए भनौँ न, यिनीहरू क्या दरबार स्क्वायरमा हिजो एउटा प्रोग्राम भइरहेको रहेछ, के थियो त्यो शीर्षक, म नागरिक म बनाउँछु देश क्या। के देश बनाउँछौ क्या तिमीहरूले? त्यो एउटा मोरल स्टोरी मात्र छापेर देश बन्दैन, देश बनाउनलाई नि निडरता पनि चाहिन्छ। त्यो खोइ त्यतिको साहस नगरेको होइन, गरेको, तर एन्सर क्वेसन आउँदाखेरि होइन यो देशमा के चाहिँ चाहिएको भन्दाखेरि एन्सरै दिन सक्दैनौ भने तिमीहरूलाई कसरी चाहिँ देशको विकास गर्न सक्छौ?
यङ जेनेरेसनमा पनि एउटा खालको डर छ, चिन्तन छ, भविष्य हुनुपर्छ, नहुने होइन, भविष्यप्रति एउटा चिन्तन हुनु त्यो स्वाभाविक हो। तर नि जहाँनिर आवश्यक छ नि त्यहाँ बोल्न सक्नु पनि एउटा निडरता हो, निडरपन पनि चाहियो नि त, चाहिएन? यसो गरे मलाई बोल्ने हक छ कि छैन भनेर भन्दा नि छैन क्या त्यो कुरा होइन, फ्रेममा क्याप्चर भएन होला, तर यस्तो रिस उठ्यो, यस्तो रिस उठ्यो, म त्यहाँबाट भक्कानिँदै हिँडेको मान्छे हो क्या, बुझ्नुभयो नि? त्यो पोइन्टबाट म भक्कानिँदै हिँडेको। मेरो यो गणतन्त्रले होइन, मेरै हामी जस्तो युवाको चाहिँ होइन, जसले देश बनाउँछु भनेर हिँडेको छ होइन, हाम्रै आवाज सुन्दैन भने, जसको मोरल चाहिँ के थियो भने गणतन्त्रले सबै चिजको होइन, सबै मान्छेहरूको आवाज सुन्छ भन्दै हिँडेको थियो नि त, त्यो क्रिएट गरिएको थियो नि त त्यो प्लेटफर्म। हामी जस्तो युवाको चाहिँ आज होइन आवाजै सुन्दैन भने त्यस्तो गणतन्त्र के काम? म यसको विरोधी होइन होइन, तर यहाँनिर यो कुनै पनि सिस्टममा त्यस्तो नराम्रो कुरा भन्ने कुरा छँदै छैन, हुँदै पनि होइन होइन। तर यसलाई प्रतिपादन गर्ने मान्छेहरू गलत सिस्टमका भएपछि, खराब नियत र विचारका भएपछि त्यस्तै हुँदो रहेछ, जो हामीले भोग्दैछौँ। एउटा चाहिँ यो टाइपको लिनु पर्यो।
बैठ जाओ।
आप लोग कहाँ से हो?
I am from India, Rajasthan, Jodhpur.
हाँ, मिला सकते हैं हाथ?
Yes, brother.
Okay, आपका नाम क्या है?
Naitik Bhandari.
नैतिक हो। आपकी बहन है?
Yes, she is my little sister.
Hello, नेम के क्या है आपका?
Hi बोलो।
ओके, कितने में पढ़ती हो आप?
Second class में।
आप कितने में पढ़ते हो भाई?
I am in class 12th.
12th। ओ, कितने साल के हो?
I am nearly 17 years.
ओ, कब आए थे इधर नेपाल में?
I have came yesterday only from India.
okay.
Brother, see, he my younger brother.
ओ आप, ओ कौन कौन आए हो इधर?
Huh?
कौन कौन आए हो आप लोग?
My family, मतलब my uncle and my masos and
okay okay okay. कैसा लगा अपना नेपाल?
Nepal अच्छा लगा अभी तक तो।
बहुत अच्छा लगा। इधर का इंसान कितना है, कितना अच्छा है कि आप बुरे है?
अभी जितना घूमा है इसमें बुरा कुछ नहीं है, मतलब सब अच्छा है। मतलब माउंटेन्स है, old temple and old architecture are very good.
Nepal चाहिँ अब अरूको लागि चाहिँ यति राम्रो छ होइन, अरू बाहिरी पर्यटकहरूको लागि, पाहुनाहरूको लागि राम्रो छ नि त। तर हामी चाहिँ अब हाम्रो देश चाहिँ चिन्न नसकेको हो जस्तो लाग्छ है, चिन्न नसकेकै हो। अब हामीले गणतन्त्र आएपछि हिरा दिएका थियौँ क्या, देश हिरा दिएका थियौँ होइन। तर अहिले हाम्रो त के भन्नु, ढुङ्गा भन्दा पनि खराब बनाइसके, बालुवा बनाइसके यिनीहरूले, रेगिस्तान बनाइसके। रेगिस्तानको देश भन्न चाहन्छु म, रुचाउँछु। यही तरिकाले भयो भने होइन भोलिको दिनमा हाम्रो देश थियो अरे भन्ने टाइपको हुनसक्छ है। सो फाइट चाहिँ गर्छु म मेरो तर्फबाट, जति हुनसक्छ, जे हुनसक्छ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू फाइट चाहिँ गर्न सक्छु म। म यस्तै गरेर हान्ने भन्ने टाइपको चाहिँ हुँदैन मेरो होइन, तर म जति सक्छु मेरो देशलाई दिन्छु। त्यही हो मेरो सिद्धान्त नै त्यही हो। मैले मेरो देशलाई मेरो 15 वर्ष दिइसकेँ। अब 15 वर्षभन्दा मलाई धेरै जिन्दा पनि जिउँदो पनि रहनु छैन होइन। मेरो सपना त्यो हो कि 15 वर्ष, अबको 15 वर्ष चाहिँ म हेल्दी रहनुपर्छ भन्ने टाइपको। हेल्दी त हेल्दीको नाममा त छँदै छैन, हेर्नु न, चिन्ता गरेर एउटा खालको टेन्सन, मानसिक टेन्सन पनि होला। अनि त्यसपछि रातमा निन्द्रा लाग्दैन, फेरि अनिदोले पिम्पल्स, हे भगवान् के भन्ने। यहाँ पनि देखाउँ हो एकचोटि। म पर सीतापोखरीसम्म म पुग्छु कि, म अस्ति दुई तिनचोटि भइसक्यो म पस्न खोजेको, पस्न पाएकै छैन क्या, के भन्ने अब। त्यस्तै हो, ट्राई चाहिँ गर्दै गर्नुपर्छ, ट्राई चाहिँ गर्दै गर्नुपर्छ। त्यही हो, त्यही भन्न चाहन्छु, त्यही भन्न चाहन्छु। यार हाम्रो पनि दिन आउँछ यार, जब इन्टरनेसनल टुर हुन्छ। अनि तर यार म त सिङ्गलै पो हुन्छु त, गर्लफ्रेन्डै छैन, के गर्नु। नत्र हामी पनि खिचिक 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 सपना सपना उडायो उडायो उडायो, के भन्थ्यो नि त्यो एउटा के सङ छ अरे, उडायो सपना सबै हुरीले क्या।
Troll.
तर त्यो टाइपको त्यो मोज मस्ती गर्ने खालको त्यो सोच कन्सेप्ट पनि छैन मेरो अहिले। लिटरली भन्दाखेरि 15 वर्ष चाहिँ अब म पुरा फोकस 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 होइन। मलाई 15 वर्ष चाहिँ पुरा उनी हुनु छ होइन, हेल्दी हुनु छ, त्यसपछि जे जे गर्छु गर भन्ने टाइपको हो क्या। एकचोटि चाहिँ यो देशको थोरै सिस्टम चेन्ज गर्नु छ मलाई, त्यही हो, त्यही भनेर अगाडि बढेको, त्यही भएर चिन्तन, त्यो चिन्तनले अगाडि बढेको मान्छे हो होइन। म चाहिँ यो साइडबाट दरबार स्क्वायरको त्यो साइडबाट चाहिँ निस्केर यता गइसकेको छु। अब केही भन्दिनँ, पर सीतापोखरीसम्म पुग्ने हो, अनि त्यसपछि फर्किन्छु। त्यसपछि के कस्तो हुन्छ आजको भ्लगहरू धेरै पनि नभनौँ, धेरै पनि नबोलौँ, धेरै चिन्तनले गरे पनि त्यति नै हो, जति नै गरे पनि त्यति नै हो भन्ने टाइपको चाहिँ फिल कहिलेकाहीँ चाहिँ हुन्छ। तर कस्तो भन्छु म चाहिँ के भन्छु भने फेरि एक टाइप चाहिँ सोच के आउँछ भने होइन, तँ आफू जे छस् बेस्ट छस् अगाडि बढ, यही कुराहरूलाई चाहिँ यही सिद्धान्त चिन्तनलाई चाहिँ अगाडि बढाएर लैजा होइन, तैँले यो देशमा गर्नुपर्छ भन्ने टाइपको फिल हुँदो रहेछ कि एउटा होइन, गर्नुपर्छ। अब सकि नै सकि त अब नगरेर कहिले गर्ने त भन्ने कुरा पनि हुन्छ एउटा होइन। यार म 22 वर्षको केटा, म 22 वर्षको केटा, लिटरली म 22 वर्षको केटालाई यो देशको बारेमा यति चिन्तन हुन्छ भने होइन, 82 वर्षको 83 वर्षको होइन उनीहरूलाई त हुने बेला होइन, त्यो अब आफ्नो पनि चिन्ता लाग्नु छोड्ने बेला हो क्या हुनु त।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
हिजोको त मिसबिहेभले गर्दा चाहिँ होइन मेरो त्यो आगोमा होइन, थोरै आगोमा होइन घिउ थपिएको छ। अब यो कुराले गर्दाखेरि म अझै सशक्तित भएर अगाडि बढ्छु, त्यही कुरा हो होइन। ठिकै छ, जिल्ला जिल्ला आउँदैछु, सक्यो भने एउटा फङ्सन राखौँला त्यो जिल्लामा पनि गएर। यो फर्स्ट टुरमा नराखे पनि अलिक पछि पछि होइन फेरि फर्केर त्यो जिल्लामा जाँदाखेरि चाहिँ पक्कै पनि क्वेसन सोध्ने, क्वेसन एन्सर गर्ने खालको वातावरण बनाएर आउँछु। सबैको तर्फबाट बचाउनु पऱ्यो क्या। यो आवाज चाहिँ नि मेरो मात्र होइन, समग्र जसले उठाउँछ नि आवाज, त्यो आवाज चाहिँ बुलन्द हुनु पऱ्यो क्या। मेरो त्यही हो चाहना, सोच, कन्सेप्ट, धारणा नै त्यही हो जहिले पनि होइन, त्यही भन्न चाहन्छु। अगाडि चाहिँ अब सीतापोखरी छ, सीतापोखरी 3-4 चोटि भयो, 3 चोटि कि 4 चोटि भइसक्यो पस्न खोजेको होइन, पस्नै पाएन क्या। आज पनि जान्छु होइन, आज पनि गेट बन्द छ भने otherwise I am returning to my home bro. के भन्ने अब, के भन्ने, I can't
अच्छा।
के भन्ने र पल्लोमा चाहिँ जाने मन छ क्या मलाई। यो त ठिक ठिकै लाग्यो, अब त्यस्तो दामी नि छैन, ठिकै हो। त्यहाँबाट यो साइडबाट जान्छु नि त, अनि त्यो साइडबाट फर्केर स्वाट्ट जाउँला नि त। के भयो र, के बिग्रेर भाइ, के बिग्रेर, केही बिग्रेको छैन, अगाडि बढ्ने हो। यहाँ पनि माछा रहेछ, उही कुटलुक कुटलुक कमल पोखरी पो रहेछ त, कमल काठ कि ग्रास काटेर यो, I don't know है। मलाई त्यो माछाको बारेमा मलाई त्यस्तो विशेष केही पनि थाहा छैन, त्यो टाइपको छँदै पनि छैन होइन। म त्यो उमा पनि प्रोफेसनमा पनि पढ्दिनँ पनि होइन, I don't know, but के भन्ने यस्तै छ, चलिरहेछ। आज भ्लग हान्दा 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 गलिसक्यो भन्ने टाइपको फिल पनि छैन होइन। त्यो हुन्छ नि, खुट्टा गल्यो होला तर मन चाहिँ गलेको छैन क्या। अझ तँलाई त भाइ यार नेपालको पुरै जिल्ला घुम्नु छ, तेरो खुट्टा गलेर हुन्छ? हुँदैन। अगाडि बढ केटा, एउटा तँ आफूले आफूलाई जहिले पनि होइन एउटा कम्फोर्ट जोनमा कहिले पनि नराख भन्ने भित्र आत्माले भन्छ क्या एउटा मन होइन। होला प्रब्लम चुनौती आउला, तर त्यो चुनौती प्रब्लमले चुनौतीले तँलाई होइन अवसर दिन्छ भन्ने टाइपको एउटा मनले भन्छ क्या। त्यही भएर अगाडि बढ्छु। आमा दर्शन सन्चै हुनुहुन्छ? ल त्यही हो, अब यहाँ पर जाने हो अनि त्यसपछि निस्किने। आज त हेर्नु न आकाश त, आकाश होइन पहिले यो हेर्नु, फोहोर त त्यस्तै त्यस्तै हो, देखिहाल्नु होला होइन आकाश रङ। तर आज हल्का गर्मी चाहिँ फिल भएको है। अब यो टाइपको दुःख दरिद्र एक महिना मात्र हो मेरो चाहिँ होइन, त्यसपछि अर्कै सामानहरू नेक्स्ट नेक्स्ट कुराहरू आउँदैछ। त्यही हो, यतिखेरसम्म चाहिँ अब यो स्टेबल छैन भने यो फोन यस्तो यस्तो हल्लिँदाखेरि कार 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 टाइपको आउँछ नि त, त्यो त्यसपछि अबको दिनहरूमा देख्न पाइँदैन, त्यही भन्न चाहन्छु। अनि आज यार पुरै ऊ खराब छ यार, हेर्नु न त्यो भ्यू हेर्ने खालको त्यो मौसमै छैन क्या, त्यो मोमेन्ट के भन्छ नि वातावरणै छैन क्या। अब त्यहाँबाट त्यहाँ हेर्दाखेरि टुवालो परेर केही देखिँदैन, के चाहिँ हेर्ने त भाइ, केही नहेर्ने तिमी अब सर्ट त्यहाँनिर जाने, पर जाने अनि त्यसपछि निस्किने, त्यही भन्छु। अब गाइज त्यही हो कुरो होइन, अब धेरै केही कुरा गर्नु र के भन्नु र होइन, गाइज गाइज भन्न म पनि सिक्दिउँ क्या हो।
गाइज। ओइ मेरो त जिब्रो लटपडिँदो रहेछ हौ यो गाइज भन्दा त। अनि गाइज आयो अति हुँदो रहेछ। आमा दर्शन सन्चै हुनुहुन्छ? आमा दर्शन सन्चै हुनुहुन्छ हजुरहरू? ल कस्तो त्यो मेरो गाइज भन्दा चाहिँ होइन जिब्रो लटपडिँदो रहेछ क्या। I can't, मतलब कस्तो त्यो अर्कै सुनिने क्या बिल्कुलै त्यो हुन्छ नि त्यो एउटा त्यो हुँदो भन्दा बहुत अलगै सुनिने। त्यो हिजोको कुराहरू अब मैले थाहा अगाडि नै राखिदिइसकेँ होइन। त्यो मिसबिहेभले गर्दाखेरि अर्कै खालको एउटा होइन आगोमा घिउ थपे जस्तो पनि भएको छ मनमा चाहिँ। अब तैँले आफूले आफूलाई कम्फर्ट जोनबाट चाहिँ निकालेर अगाडि बढ्नुपर्छ भन्ने टाइपको। कम्फर्ट जोनबाट त म पहिले नै निस्किसकेको, अब के भनेर यहीँबाट निस्क्यौँ है। यो पहिले कम्फर्ट जोनबाट निस्क्यो, अहिले यहाँबाट स्वाट्ट निस्केर चल्दिने, त्यही हो कुरा। केही भन्नु छैन, त्यहाँसम्म जान्छु। अनि त्यो हो त हजुर ढाका टोपी भयो ल है त। अनि अब के भनेर त्यहाँसम्म जान्छु, अदरवाइज निस्किन्छु होला म। कतिचोटि भइसक्यो नि त, कतिचोटि भइसक्यो त्यहाँ जान खोजेको, भएकै छैन, अब मिलेकै छैन। टाइम त मिलाउन खोज्यो होइन, जहिले पनि अब अलिक साँझमा आउँछु नि त, अनि त्यो हान्दा हान्दै अब त्यहाँ चाहिँ चिल हुनलाई जाउँ भन्छु होइन। एउटा खालको कस्तो छ धेरै भयो नि त नआएको, पहिले एकचोटि गएर फोटो खिचाएको एउटा थाहा छ, अनि त्यसपछि म गएको थाहा छैन क्या। त्यही भन्छु अब त्यहाँ जान्छु अनि ठिक छ हेर्न मिल्छ भने बस्नु एकछिन, नत्र अदरवाइज म निस्किन्छु फर्किन्छु, त्यही हो। यो अदरवाइज भन्न पनि धेरै सिकेँ गाइज, मैले त धेरै सिकेँ है। यो दुइटामा कुन ठिक छ? मेरा प्यारा नेपाली दाजुभाइ ठिक छ कि गाइज ठिक छ? नेपाली दाजुभाइ नै ठिक छ, किनकि ढाका टोपी लाउँछु होइन, त्यस्तो गाइज साइज भन्न त मलाई मन परेन क्या, मनले मान्दैन। गाइज भनेको त्यो नल्ला नल्ला पनि भन्न मिल्दैन, राम्रै कुरा होला होइन। मैले त्यसको प्रोपर मिनिङ पनि बुझेको छैन, नबुझेपछि किन बोल्ने भन्ने टाइपको। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनी सुन्नु त कति मिठो छ नि। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू सन्चै हुनुहुन्छ भन्दा कति मिठो मिठा सुनिन्छ नि होइन। गाइज भन्दाखेरि त अलिकति हेलो गाइज भन्दाखेरि अलिक मिठो सुनिएन नि त। हो त्यही कुरा चाहिँ म भन्न खोजिरहेको के, मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। आमामा आफ्नो चाहिँ जतिखेर पनि दिने क्या त, कस्तो त भाइ त कडा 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 कडा। तर अब होइन म यही तरिकाले ज्ञानी हुँदै गएँ भने होइन, म यही तरिकाले ज्ञानी हुँदै गएँ भने बुद्ध बन्नलाई मलाई अब 3 महिना मात्र बाँकी छ भन्ने जस्तो हुन्छ है।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
त्यही हो, अब त्यहाँनिर पुग्न आँटेँ के भनेर। यता त खतरा खतरा घरहरू रहेछ, सबै कुराले यहाँ चाहिँ समृद्धि भएको जस्तो होइन, कता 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 अब के हो के हो टाइपको होइन। त्यही हो, केही भन्दिनँ, अरू केही भन्दिनँ, त्यहाँ जाने हो। अदरवाइज त्यहाँनिर ढोका गेट सेट छ भने अदरवाइज म फर्किने हो। त्यही हो। गर्मी हल्का छ, गर्मी आज मलाई हल्का नै भइरहेछ, हल्का अलिकति बढी हो कि सधैँको भन्दा क्या। त्यो आज हुन त यो डाम्मा डुम्मा लागेर पनि होला होइन, पुरै त्यो नेचरै के भएको जस्तो क्या अलिकति हुन्छ नि, खै के के हो के हो टाइपको हो। त्यहाँ जाने हो अनि त्यसपछि फर्किने हो। तर यो मेरो क्या घाउ अब चाहिँ निको हुँदैछ है, अब चाहिँ निको हुँदैछ है। अस्ति लागेको थियो नि त चोट, त्यही हो। अब तपाईँहरूलाई थाहा नै होला होइन। आइयो यहाँबाट हो नि त निस्किने, अब स्वाट्ट पस्ने हो। 3 कि 4 चोटि क्या, 3 चोटि आइसक्यो होला, म पस्नै मिलेको छैन क्या अब यो ठाउँ क्या। म देखाउँछु नि कस्तो छ होइन, देखाउँछु कस्तो छ। अब डेली भ्लग गर्दैछु, अब नभइन्जेलसम्म त यही ठाउँहरू आउनु पऱ्यो, यही ठाउँ घुम्नु पऱ्यो नि त होइन। नयाँ नयाँ ठाउँहरू, अब त्यस्तो धेरै ठाउँहरू सबै ठाउँ नै घुमिसके जस्तो लाग्छ अब यो भक्तपुरको चाहिँ। अब एक महिना त्यसपछि अर्को महिना भनेपछि एक महिनामा अब म काठमाडौँ र ललितपुर पुरै घुमिदिन्छु। ए दामी रहेछ नि त यो ठाउँ त, यस्तो रहेछ त। अनि नि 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 यस्तो रहेछ त। अनि बोट सिस्टम पनि हो क्या हो। यो चिजहरूले चाहिँ अलिकति हान्छ है, यो चिज हो है। यस्तो यस्तो चिजहरू चाहिँ संरक्षण गरेर राख्नु पऱ्यो है, जो जो अलिकति सम्बन्धित निकायमा हुनुहुन्छ। म 4 चोटि भइसक्यो यहाँ आउन खोजेको, पस्न खोजेको, तर जहिले आउँछु लेट टाइममा आउँदो रहेछ क्या, चिल हुनलाई आउनु पऱ्यो भन्छु। अँ नो नेभर। त्यो के भएको आज चाहिँ किस्मत, तेरो किस्मतै राम्रो छ भाइ, तेरो किस्मतै राम्रो छ।
के हो बे यो मनका, एक फन्को हाल्छु अनि त्यसपछि निस्किन्छु। त्यही हो, केही भन्दिनँ, केही धेरै कुरा गर्नु पनि छैन मलाई, धेरै कुरा केही पनि भन्नु छैन। यस्तो यस्तो ठाउँहरूले चाहिँ हाम्रो होइन पर्यटनमा चाहिँ एउटा ठुलो टेवा पुऱ्याउँछ जस्तो लाग्छ है मलाई। यस्तो ठाउँहरू अनि यस्तो आर्किटेक्चरहरू हुँदाखेरि चाहिँ होइन, यो यस्तो चिजहरूले चाहिँ हाम्रो पर्यटनलाई चाहिँ होइन एकदमै टेवा पुऱ्याउँछ जस्तो लाग्छ। यस्तो ठाउँको चाहिँ संरक्षण र प्रवर्धन गरौँ जस्तो लाग्छ है मलाई, जहाँसम्म लाग्छ। जो पनि स्थानीय सरकार हुनुहुन्छ कि होइन, यो प्रदेश सरकारको हातमा पर्छ कि जुन निकायको हातमा पर्छ नि, अलिकति ध्यान आकर्षण दिनुपर्ने हुन्छ। एज अ भ्लगरको हिसाबले पनि भन्दैछु होइन, एज अ एउटा देशको छोराको हिसाबले पनि भन्दैछु, हाम्रो देशलाई चिनाउने भनेको यस्तै यस्तै कुराहरूले चिनाउँछ, त्यही भन्न चाहन्छु है। ऊ त्यो साइडमा पुग्ने हो, ठुलो ला, धेरै ठुलो पो रहेछ त यो त, हेर्नु त आमामामामा। म चाहिँ यो साइड मात्र आएको थिएँ अनि त्यसपछि उता गएको थिइनँ क्या, कति ठुलो रहेछ। अब हेर्नु त यस्तो राम्रो छ ठाउँ होइन। अलिकति यो पानीहरूलाई चाहिँ अब कसरी के गर्न मिल्छ, अब यत्रो ठुलो छ होइन, यो पानीको कहाँ व्यवस्थापन गर्ने होला अनि यसलाई कसरी गर्ने होला, त्यो टाइपले नगरे पनि यसमा केही त होला नि त, सरसफाइ गर्ने कुराहरू त हुनसक्छ नि त होइन, हुँदैन भइहाल्छ नि। यस्तो पानी फोहोर छ त्यही पनि के भन्ने क्या, मेरो देश त्यस्तो चिज हो होइन,
पठाएन के गर्यो त? के गर्यो त अनि?
मेरो देश त्यो चिज हो कि होइन, एउटा हिरा हो क्या, कोहिनुर हिरा हो, तर कसैले चिन्नै सकेन क्या। कुनै पनि मन्त्री, कुनै पनि प्रधानमन्त्री, कुनै पनि यत्रो मन्त्री प्रधानमन्त्रीहरू फेरिए तर कसैले चिन्नै सकेन क्या, के भन्नु। यस्तो चिजहरू छ नि, यस्तो कुराले गर्दाखेरि चाहिँ म नेपाली हो है भनेर अझैसम्म मलाई त्यो हुन्छ नि भित्र फिल दिन्छ क्या, एउटा भाइब्स दिन्छ क्या यस्तो यस्तै कुराहरूले गर्दाखेरि। केही भन्दिनँ, नेपाली छोरो हो, अगाडि बढ्नुपर्छ, त्यही हो। हिजो कसैको अगाडि शिर झुकाउन परेको थिएन र आज होइन कसैको अगाडि शिर झुकाउन नपरोस्, त्यही हो मेरो मान्यता होइन। होइन राम्रो कुरा बरु होला, त्यो कुनै कुरामा कम्प्रोमाइज गर्न सकिएला, तर स्वाभिमानको कुरा आउँदाखेरि चाहिँ कहिले पनि कम्प्रोमाइज हुने छैन, एक इन्च पनि हल्लिँदिनँ म होइन। बरु हान्छ मार्छ भने मारोस् भन्ने टाइपको हो क्या मेरो। राइट, हेर्नु त कसरी प्रमोट गर्छ भन्नु क्या, तब के होइन अझै यिनीहरूलाई लुटेर खानै पुगेको छैन। हाम्रो पसिनासँग होइन, पसिनासँग त हामीहरूसँग थाहा थियो होइन, खेलवाड गर्छ यिनीहरूले, कमाउने उ बनाएको छ एउटा भन्ने चाहिँ फिल हुन्थ्यो होइन पहिलेबाट। अब त हाम्रो शरीरसँग पनि के, शरीर हाम्रो ज्यानसँग पनि यिनीहरूले पैसा कमाउने बाटो खोज्दो रहेछ क्या। जस्ट लाइक बी त्यो भिजिट भिसा प्रकरण होइन, त्यो पोखराको बहिनी जस्तो त कति होला त मान्छे। मेरो भिडियो यो पोखराको बहिनीको थाहा छैन भने योभन्दा अघिल्लो 2 दिन अगाडिको भिडियो हेर्न सक्नुहुन्छ, डिटेलली छ त्यो कुरामा होइन। त्यो कुरामा मैले विस्तृत रूपमा जानकारी गराएको छु। त्यस्तो बहिनी, दिदी बहिनी, दाजुभाइ त कति होला त परदेशमा, जो कुरा उठाउनै नसकेर आजसम्म भइरहेको होला। त्यहाँ पशुको व्यवहार गरिन्छ अरे क्या, हामीलाई पशुको व्यवहार गरिन्छ अरे। पालाकोहरू होला, न यसलाई संरक्षण छ न के छ। तर म एउटा टिका चाहिँ लाउँछु, तपाईँहरूको रेस्पेक्ट गर्दै एउटा टिका चाहिँ लाउँछु। होइन, पेनको माहौल पनि छ होइन। यो चिजहरू हेरेर म हल्का खुसी पनि भएँ होइन। भित्र हेर्नु न यो चिजहरू, यस्तो कुराहरू हेर्दाखेरि खुसी हुन्छ क्या, मनमा खुसी हुन्छ एउटा होइन, फाल्टै होइन। अब आजको भ्लग धेरै लामो पनि भइसक्यो जस्तो लाग्छ। म एकछिन यहाँनिर बस्छु, अब यो नेचरलाई एकछिन मूल्याङ्कन गरेर जान्छु, योबाट केही कुरा सिकेर जान्छु होइन। बस अब भ्लग इन्डिङ गरौँ है। म त्यत्रो परसम्म पुग्न सकिनँ क्या, त्यही भएर भ्लग इन्डिङ गर्छु, धेरै पनि बोल्यो होला। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै ठाउँहरू घुम्नुपर्छ, यही विभेदको बारेमा कुरा गर्नुपर्छ, नेचरहरूसँग जोइन हुनुपर्छ नजिकबाट। त्यही भन्दै एउटा भुल्नै नहुने कुरा है, म जहिले पनि भन्छु, एउटा भुल्नै नहुने कुरा, हामी नेपाली हो, नेपाल आमालाई हाम्रो खाँचो छ।
जुन जुन पार्टीको सिद्धान्त भए पनि, जुन जुन विचारधारा बोकेको भए पनि एकचोटि आफ्नो सिद्धान्त छोडेर होइन नेपाल आमाको बारेमा सोच्नुपर्छ भन्दै जय नेपाल। सबैलाई माया छ मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू।